मेहनत हामी सिम्पल।
खै तिमीले त जितेनौ कि मलाई 15 दिएर जाऊ कि ती 14 लगेर जाऊ नि त ल।
ल।
खै बोलाउ न यसो सेयर गर के छ कसो छ।
कसलाई सेयर गर्ने? कहिले कसो मात्रै लाइभ आउँछु, त्यही पनि के।
किन लाइभ तिमीले किन छोडेको त अनि?
यतिकै।
ए लाइभ त ठिकै छ, लाइभ लाइभै हो। अब माइकल ज्याक्सन सरको लागि नेपाली सङ भन्दै हुनुहुन्छ। हुन्छ म गाउँछु हजुर, गाउँछु। माइकल ज्याक्सन सरै हुनुहुन्न अनि कसरी गाउनु त मैले यहाँ? म टपमा हुनु पऱ्यो नि त, कि के हो?
डबल ट्याप गरौँ न यत्रो त न।
मायाको सिङ्गो किताबलाई हरफ बनाए।
डबल ट्याप पनि गर्नुहुन्न के? म त दिक्कै लागिसक्यो, डबल ट्यापै गर्नुहुन्न। डबल ट्याप गर्दा पैसा लाग्दैन कि साथीहरू।
हो र?
अँ।
ओ my God, हो रहेछ guys. Thank you so much.
Double tap गर्दा, फलो गर्दा पैसा लाग्दैन कि साथीहरू।
Thank you दिदी, thank you so much for the hand heart.
राम्रोसँग भन्नुभएको डबल ट्याप।
पिठ्युमा स्याउलाको भारी।
योभन्दा कति घिउ दलेर बोल्नु पर्छ क्या?
ल ल ल ल ल,
राम्रोसँग भन्यो भने डबल ट्याप गर्नु, नगरे नगर्नुहोस् ल भयो।
हात भाँची जाओस् भन न।
भन्दिनँ म त्यस्तो चाहिँ। योभन्दा कति राम्रो के घिउ दलेर चिनी दलेर राम्रोसँग भन्नुपर्ने।
मह मह
मह दलेर, त्यो चिनी दलेर, घिउ दलेर भनिदिनु पर्ने हो। नगरे नगर्नुहोस्।
दियो है, दियो दियो दियो, तामाङकी छोरीले दियो है गाइजहरू। नगरे नगरौँ। एउटा गीत जाओस् मेरो भाइ सुत्ने बेला रे। यार आज म खै गीत गाउने मलाई त कस्तो लागिरहेछ हौ आज त।
के?
आजकल स्टुडियोमा बिजी भएर होला कस्तो, म त निन्द्रै लागिरहेछ हौ, यस्तो सुत्न मन लागिरहेछ। म धेरै बस्दिनँ है गाइजहरू, अब म अन्तिम अन्तिममा छु।
मैले सुरेशको एउटा त्यो हिन्दी सङमा टिकटक बनाइदिएको छु नि।
Thank you है, thank you so much Manishaji, thank you so much.
इन्स्टाग्राममा पनि हालेको। इन्स्टाग्राममा भाइरल छ फेरि त्यो।
हो।
फेसबुक र इन्स्टाग्राममा।
यो पनि बनाउन, उसको माया तिमीलाई फलिफाप भयो अरे भन्ने पनि बनाइदियो। यस्तो रे आमामा, नाक खुम्चाएको हेर न,
होइन,
नाक खुम्चाएको नबनाउन नि त के भयो त नि। ल सबैले डबलमा।
गाई डबल ट्याप गरौँ न हौ साथीहरू।
उसको मन त रहेछ।
यो त अनि एआईले पनि गाइसक्यो रहेछ त नि यो गीत चाहिँ।
किन मैले गाउनु हुँदैन यहाँको गीत?
मैले गाउनु चाहिँ गएको छु, यो एआईको गएको छु, बनाएको छु कि भिडियो चाहिँ।
हावा दिएको फेरि।
उसको माया तिम्रो अलि पाप भयो रे भनेको पनि बिर्स्यो, देखाइदिनु थियो अर्को मोबाइलबाट पनि।
Durga Tamang, thank you so much.
अब साँच्चै लाइभ इन गर्ने हो?
अब गर्न लागेँ म। ल गाइजहरू, म लास्ट लास्टमा छु है म गाइज। कार्यक्रमको धेरै म कार्यक्रममा म सहभागिता जनाउँदिनँ आज। आज कार्यक्रम भनेको कस्तो, म त कस्तो थाक्छु भनेको क्या आजकल त निन्द्रा लागिहाल्छ कि।
त्यो मलाई पनि त्यस्तै हो।
आजकल म चाँडै सुत्ने बानी भएछ कि।
8-9 बजे, 8 बजे, 9, 8-9 बजे निन्द्रा लाग्छ।
कसलाई, तिमीलाई? खै त उठिरहेछ त, फ्रेस देखिरहेछ त तिमी त अनि।
अघिसम्म त आमा यस्तो भइरहेको थियो, सुतौँ कि जस्तो लाग्यो, लाइभ पनि बस्दिनँ सोचेँ, बस्दिनँ अनि फेरि आएको। त्यही पनि त्यही माथि पनि लाइन कहिले कसो मात्रै दिने कि हाम्रो यता त लाइन जान्छ।
कहाँ हो?
कञ्चनपुर के।
त्यो लोड सेडिङ हुन्छ?
लोड सेडिङ हुन्छ।
अनि त्यता बिजुलीको के छ अनि? हावाहुरी आउँछ हो?
अब
पानी
केही आउने, पानी पनि परेको छैन, न हावा न हुरी, केही छैन, यत्तिकै लाइन।
त्यतिकै हावा।
त्यतिकै हावा रहेछ। जसलाई सोधे सोध्नु ल, कञ्चनपुरको स्थिति कस्तो छ भनेर। दिनमा कतिचोटि लाइन।
बोर्डरमा हो?
अँ हो।
बोर्डरमा ठिकै छ, म कल गरिदिन्छु बालेनजीलाई।
कल गरिदिन्छु नि।
पत्याइ गयो।
पत्यायो।
बालेनजीलाई म एक कल हानिदिन्छु।
ल ल ल ल, मैले पत्याएँ।
अब कल उठेन भने म मिस कल भयो भने गरिदिन्छु।
ल ल ल, गरिदिनु गरिदिनु गरिदिनु।
अब यताबाट ब्यालेन्स सकिन्छ, उताबाट सरकारी आउँछ नि त।
ल ल ल, गरिदिनु है।
कति मतलब फुल चाहियो कि मतलब
फुल कि फुल?
फुल चाहियो। कति 220 वाट? के के चल्ने? फ्यान चल्ने कि?
फ्यान चल्ने धेरै बनाइदिनु।
फ्यान चल्ने। पर युनिट कसरी हिसाब पनि दिनु देखाउनु पर्यो। ल ल।
दिनमा 4-5 चोटि 1000 चोटि जान्छ, यस्तो रिस उठ्छ कि मलाई।
यत्रो पैसा कमाउने मान्छे एउटा इन्भर्टर राख।
राख्दिनँ म, किन राख्नु त?
30-40 हजारमा आइहाल्छ एउटा इन्भर्टर।
ए म गर्दिनँ यहाँ, राख्दिनँ यहाँ। बिहे गरेर पहिलो जानुपर्छ, राखेर के पनि छैन।
ल के भनेको बुझ्दै बुझ्दैन, के भने?
के होइन, नसुनेकै ठिक भएछ। आऊ।
बिहे गर्ने पैसा जम्मा गरेको
के होइन, के होइन, सुन्ने।
मुखमा त त्यस्तै आएको थियो। बिहे गर्ने, बिहे भनेको सुटुक्क गर के, भागेर जाऊ। तिमी ठुलो बिहे गरेर के गर्छौ?
भागेर जाने हो।
भागेर जाऊ, सुटुक्क टिका टालो लगेर हिँ गरेर फोटो हाल सक्छ।
भागेर जाने हो कि?
ठुलो बिहे गरेर पैसा खर्च गरेर सबैलाई मासु भात खुवाएर के काम? भोलि गएर मन मिलेन भने फेरि ठकडक ठुकडुक त्यही हो। सस्तोमा निप्टाउ न, होइन?
कहिले बिहे गर्ने त?
बस बस, मेरो कुरा नगर, म ठिक छु, I'm happy. मेरो उमेरै भएन, म त भर्खर 18 वर्ष पो बल्ल बल्ल पुग्यो। तिमीलाई लाग्दैन मलाई हेर्दा यार। ल हेर त, कति वर्ष जस्तो लाग्छ तिमीलाई?
भर्खरको 16 वर्ष भएको, स्विट 16।
अनि त
ल गेम लाग्नु पर्यो केहरू।
खै त तिम्रो मान्छे छैन। ल म बरु
कहिले त अब आउला, कहिले नआउला अब।
पख है, पख पख, 2 घन्टा।
के त आउँछ कि हाम्रो पनि।
ल ल खेलिदिउँ त, अब जता गयो नि खेल्ने हो है।
त्यही त नि।
अब खासै
मैले बस्दिने हो।
जता गयो नि खेल्ने हो, जोसँग पनि खेल्ने हो। मेरो फेरि अब त्यस्तो पनिसमेन्ट म्याच पनि हुँदैन न, मेरो त्यस्तो ठुल्ठुलो खतरा खतरा टाइपको म्याच हुन्छ। आफ्नो गीतै गाउने हो, गफै गर्ने हो। अब उसको फेरि कपाल पनि उडिरहेको रहेछ, यसो गर्दो रहेछ त्यो टाइपको। पढेको भन्दा पनि परेको मान्छे हो नि त रे म। Thank so much. अनि तिम्रो चाहिँ के प्लानिङ छ त? तिमी पनि फेरि सुड्डी भइसक्यो त नि। कहिले हो? हामीलाई नि बोलाऊ यसो।
खै कोही आउँदैन रहेछ मेरो जीवनमा।
आउँदैन रहेछ। हाउ कुरा गर्छ सबै छोरी मान्छेहरू यस्तै बोल्दो रहेछ, कोही छैन मेरो त। ओ आउला त बोल। भित्रभित्र
के भित्रभित्र के?
भित्रभित्र होला नि जीवन साथीहरू। हरू त होइन, एउटा दुइटा त होला, एउटा त होला, दुइटासम्म त हुन्छ छोरी मान्छे। एउटा रियल हुन्छ, एउटा अप्सनमा हुन्छ।
ओ वाउ वाउ वाउ।
अप्सन के अब त्यो भएन भने यो भए पनि अनि एउटा अप्सन चाहिँ बनाउँछ क्या।
रेस्पेक्ट।
सुरेश त्यस्तो गर्दो रहेछ, थाहा पाइसक्यो।
केटा मान्छे त के हुनु?
अस्ति त अनि के सुरेशको बुढीले अनि हालिरहेको थियो त नि, मेरो वाइफले कि हस्बेन्ड टिकटकमा।
कसले? कहिले?
हस्बेन्ड भनेर हालिरहेको थियो त नि, ह्याप्पी बर्थडे हस्बेन्ड।
कहिले?
अस्तिको बर्थडेमा।
कहाँ तिमीलाई गलत
बुढी बनाइसकेको छ त अनि के नयाँ
अनि खोइ त बुढी अनि।
हालेको थियो कि अस्ति नै स्क्रिनसट गरेर राख्नु पर्दो रहेछ सोध्नलाई, बिर्सिहाल्यो।
कसले?
के कहिले कहिले धेरै छुट बोल्छ।
स्क्रिनसट गरेर स्पेलिङ तिमीले राम्रोसँग पढ्यौ?
खोइ हस्बेन्ड नै थियो, ह्याप्पी बर्थडे।
तिमीलाई त्यो राम्रोसँग इङ्ग्लिस पढेनौ तिमीले, के लेखेको थियो भने तिमीलाई थाहै छैन त्यो।
खोइ मैले त एकछिन छलक्क देखेको थिएँ कि बुढी, ए बुढी।
कुरो के भन्दा नि अब मलाई फेरि छोरी मान्छेहरूले धेरै मलाई सताउँछ कि पछि लागेर हैरान गर्छ। अनि त्यही भएर अनि त्यस्तै गर्दै।
खै मैले त हस्बेन्ड भनेर देखेँ, खै बुढा एउटाले बुढी रे एउटाले बुढा भनेर देखेको थियो। अब मेरो आँखा कमजोर भएर हो कि खै बुढा रे एउटाले बुढी भनिरहेको थियो।
कसले हावा हावा बोल्दो रहेछ यस्तो के छोरी मान्छे मलाई पिछा गर्छ, त्यही भएर म त्यो लेखेर अनि ए यसको त रहेछ भनेर अनि त्यही भएर।
देखिरहेको थियो कि बर्थडेमा के के गिफ्ट उता बुढीले खै अस्ट्रेलियाको हो कि अमेरिकाको बुढीले दिइरहेको थियो भनिदियो।
कहिले?
अस्ति बर्थडे कहिले थियो त नि?
खै मलाई त एक सुका के पनि आएन, हावा कुरा गर्छ।
Thank you so much Rani दिदी।
कहिले कुरा गरे अब खै कहाँको छ मेरो वाइफ चाहिँ भन त, तिमीलाई कहाँको जस्तो लाग्छ?
रोक्यो। खै युएसए हो कि खै कहाँनिर हो थाहा भएन। त्यो चाहिँ हेरेर मैले चासो चाहिँ गरेन।
विकसित कन्ट्री जस्तो लाग्छ मेरो वाइफ?
अँ हो।
वा कस्तो राम्रो तिम्रो सोच।
खै अमेरिकन जस्तो लाग्यो मलाई।
म पनि त्यतै सेटल हुने हो। भयो धेरै, अब यो टिकटकलाई बिस्तारै कम गर्दैछु, त्यतै जान्छु म पनि। भाँडा माझ्छु,
अँ मैले देखिसकेँ त नि।
भाँडा माझ्छु, बस्छु, यस्तै छ।
खिचिराख्नु पर्ने सुरेशको।
अलिक डर लाग्छ हौ फेरि त्यता सेटल हुन पनि।
किन र त्यस्तो?
त्यता फेरि अलिकति म्युजिकको माहौल अलि राम्रो छैन कि त्यता फेरि धेरै जसो उयो छ कि लाउड स्पिकरहरूको प्रब्लम छ क्या त्यता, लाउड साउन्डहरू विस्फोटहरू भइरहन्छ क्या। पलेटी कसेर बस्ने हो कि
तल्लो।
होइन? अहिले त माया लगाएर आयो स्कोर देखेर 16, 17 कति भयो यार।
सोध्ने हो त के थाहा कोही आउँछ कि।
आउन सक्छ है, आउन सक्छ। कमजोरसँग खेलेर त स्कोरै आउँदैन नि।
आइया। खै डबल ट्याप भन्ने ठिक छैन। सुरेशले एकचोटि भन्दै त मेरो डबल ट्याप गर भनेर।
ल डबल ट्याप गरिदिनु है गाइस, मेरो
मेरो
मेरै त भनिरहेको छु त।
मेरो भनेर मेरो।
ए तिम्रो गरिदिनु रे डबल ट्याप। डबल ट्याप गर भनेर मैले भनेर चाहिँ कसरी हुन्छ तिम्रो डबल ट्याप?
मैले भनेको कुरा मानेन कि खै त्यता सिङ्गरले भनेर मान्छ कि खै छुट्टी।
खै मान्छ कि कतिको लोयल रहेछ। ल कतिसम्म आउनु पऱ्यो भन त? 500, ल 500सम्म, 500 अलि धेरै भयो, 200सम्म, 300। ल
500 बढी हजारसम्म भन्नुहोस् न। अलिक कति त सिङ्गर जस्तो मान्छेले भनेपछि मानिहाल्छु नि।
खै ल गरिदिनु त गाइस, मान्छे मान्दैन रहेछ साँच्चीकै। मेरो मान्ने म तिमीले मलाई धेरै फुर्कायो कि मेरो त्यतिको पावर छैन जस्तो लाग्यो। पहिला बरु अलिअलि थियो होला, अहिले छैन कि। अहिले माहौल अलि बिग्रिसक्यो कि।
खोइ त भनेको कुरै कसरी मान्दैनौ किन?
अघिको भन्दा बढाएको छ त, तिम्रो 100 थियो, 69 बढिसक्यो त।
अनि सुरेश झन् 500सम्मको थियो त नि, खोइ 500 पनि भएन त।
500 त गराइदिनु त गाइस, यताबाट गएर उता, मेरो इज्जतको सवाल छ।
उस।
500 चाहिँ होइन, 300सम्म चाहिँ।
अहिले चाहिँ घटिहाल्यो।
अब के गर्नु, पहिले अब 500 भनिहालेँ, अब 500 भनिहालेँ, अब फिर्ता लिएँ मैले आफ्नो।
300 त हो थोरै, त्यो 300 त उता के अरे थोतेले ल है मनिषाको डबल ट्याप गरिदिनु है हजारसम्म भनेपछि गरिदिन्छ।
अब त्यो थोतेको थोती होला, अनि गरिदिइहाल्छ नि त नि। मेरो त अब साथी पऱ्यो तिमी, अब केही न केही अब अलिकति
थोते पनि मेरो साथी।
जोडी सोडी बनायो भने त अब गरिदिइहाल्छ नि, के त्यो ठुलो कुरै होइन नि।
खोइ त यार साथीहरू 300 पनि कटेन त।
ए तिमी थोतेसँग बिजी प्रिजु, thank you so much. Busy हो आजकल? को थोते भन्ने चाहिँ तिम्रो ट्रक ड्राइभर होइन?
अँ।
त्यो देखिरहेको छु कहिले कहिले। अनि के छ त अनि उहाँसँग स्थिति अनि ठिक छ?
अब योभन्दा बढी नबनाउँ।
किन?
यति हो।
Thank you so much Prisu. मानियौ भन्दिन तिमीलाई हात जोडेर।
ओहो हो, बाघ हान्छु भन्ने मान्छेले हान्छ मलाई हाँसो लागिसक्यो। हान्ने मान्छेले त हानिहाल्छ के, बाघ हान्छु त्यो हान्छु भन्दैन के।
तिमीलाई गफ दिएको नि, सबै यताकै भ्युवर्स हो, डबल ट्याप पनि नगर्ने भ्युवर्सहरू हो। त्यता गएर बाघ हान्छु भनेर गफ दिएको।
बाघ जङ्गलबाट छुट्यो होला नि त।
सबै हाँसिरहेको छ त कमेन्टमा, किन हाँसिरहेको? ल 17 हुने भयो ल गाइजहरू।
खोइ 500सम्म पनि आएन त, के हो? सुरेशको त इज्जतको सवाल त भएन यस्तो। सुरेशको त खै।
अँ हो, ठिकै छ, मेरो आयो भइहाल्यो नि। होइन गाइस, मेरो आए पुग्छ मलाई। सङ्गीता तामाङ हजुरको बिग फ्यान भन्दै हुनुहुन्छ, धन्यवाद। ल अब चाहिँ मलाई साँच्चीकै निद्रा लाग्यो।
त्यही देखिरहेको छु मैले झ्याप।
त्यही त है, म निन्द्रामा छु है।
हो नि।
तिमी चाहिँ के जितेन भने रिसाइहाल्नुपर्छ त अनि।
कहाँ म जितेन भने रिसाएको?
पुरै स्याड स्याड भर्जनमा छौ त अनि।
ओह।
जित्ने हार्ने समयको खेल हो, कहिले जित्छ कहिले हार्छ।
कति बोल्न मन नलाइन बोलेको होला, किन हो? जान्छु।
नरिसाउ नरिसाउ, खुसी भएर खेल्नु।
रिसाएको छैन हौ, रिसाएको।
Bye bye, good night.
Good night. Bye.
मानियौ भन्दिन तिमीलाई हात जोडेर, उसको माया तिमीलाई फलिफाप भयो रे, मेरो माया तिमीलाई। को पुडुक्स बेब इन्भाइट you रे। सुतम क्या हो एउटा एक्सेप्ट।
बिजुली बलेको पुतलीमै जाने म। हजुर नमस्ते।
नमस्कार।
हजुर, तपाईँ कस्तो मिठो गीत गाउनुहुन्छ अरे भन्ने चर्चा छ बजारमा।